हेलिकप्टर हेर त दिपिसा, कराइराख।
माथि हेर्नु, कस्तो ठुलो देखेको जहाज त।
अँ, हो होइन।
अरूले सानो देखाएर
त्यो हेलिकप्टरको मान्छेले हामीलाई देख्छ देख्दैन होला है।
देखाउँछु भनेर।
कुराहरू होइन, नयाँ नयाँ
कुराहरू, नयाँ नौलो कुराहरू तपाईँहरूलाई थाहा छैन भने हाम्रो घरमा के हुन्छ, कसो हुन्छ, सबै देखाउँछ अझ तिहारमा त।
होइन, सोध्नु अब भिडियोमा होइन, मनमा लागेको कुरा केही छ भने, कुनै कुरा अप्ठ्यारो लागेको छ, सोध्नु छ भने भन।
छैन।
छैन। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसक्यौँ। अब अहिले चाहिँ हामीले बिहानको खाजा खाना सबै खाएर अहिले चाहिँ हामी गोठाला आएको छौँ दिपिसा र म। भिडियो चाहिँ मैले एकैचोटि गोठालोबाट सुरु गरेको छु। हामी दुईजना आएको छौँ पाडा बाख्रा चराउन। पाडा चाहिँ चरिरहेको छ, बाख्रा चाहिँ। पैसा ल्याएछौ? ल्याऊ, उयो पनि लिएर आऊ। कति छ? ए, के के खाने लिएर आऊ न। सो साथीहरू, अनि म चाहिँ हेरिरहेको छु, दिपिसा चाहिँ पसल जान्छु भनेर पसल गएकी छिन्। कस्तो घाम लागेको छ आज। हिजो त मैले भिडियो बनाइनँ, किनकि हिजो यति धेरै मुसलधारे पानी परेको थियो। बिहानखेर चाहिँ हुस्सु लाग्यो। अनि मैले चाहिँ बिहानै उठेर खानासाना बनाएँ। अनि पानी थिएन क्या। अनि अब पानी पर्न आँट्यो जस्तो भयो, पानी लिन जाऊँ भन्नुभयो मम्मीले। पानी लिएको, ठिक्क पानी लिएर पनि घर आइपुग्नु मुसलधार पानी पऱ्यो। त्यही भएर मैले चाहिँ हिजो भिडियो बनाइनँ, अनि आज बनाउँदैछु। हेर्न सक्नुहुन्छ मेरो पाडा कति ज्ञानी भएर चरिरहेछ दुइटा। अनि म चाहिँ यता छु। आज चाहिँ भिडियो के को बनाउने भन्नुहुन्छ भने दिपिसालाई चाहिँ थाहा छैन। अनि मैले चाहिँ फेरि गरौँ कि नगरौँ भनिरहेको छु क्या। मैले चाहिँ यो राति सोचेको कुरा हो साथीहरू, होइन। मैले अहिलेसम्म प्र्याङ्क कसैलाई पनि गरेको छैन नि त। मैले अर्जुनलाईसम्म गरेको छैन क्या। अनि मलाई हिम्मतै आएको छैन, बा के सोच्छिन् कि के भन्ने हो कि जस्तो लाग्दा। तर सबैहरूले कतिजना रिक्वेस्ट गर्नुभएको छ नि त, प्र्याङ्क भिडियो चाहियो, प्र्याङ्क भिडियो चाहियो भनेर। त्यही भएर मैले चाहिँ आज दिपिसालाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु, तर मलाई हिम्मत आएको छैन। मैले यो कुरा भन्छु, त्यो कुरा भन्छु भन्छु, फेरि कस्तो लाग्छ क्या। अनि अब म त्यस्तो प्र्याङ्क भन्दा पनि म अब क्यामेरा लुकाएर, जे पायो त्यही भनेर, मतलब अब उसको मन दुख्ने पाराले होइन, यसरी क्यामेरा देखाउँदै उसको अनुहारको रियाक्सन हुन्छ नि, त्यस्तो प्र्याङ्क चाहिँ गर्छु। उसले के भन्छन् साथीहरू, एकदम आजको भिडियो रमाइलो हुनेवाला छ। मलाई चाहिँ सोध्न कस्तो अप्ठ्यारो लाग्यो, अब भन्नलाई गर्नु चाहिँ मलाई चाहिँ डर लागिरहेछ, बा पछि ऊ रिसाउने हो कि के भन्ने हुन् कि होइन जस्तो लागिरहेछ। तर म पछि भन्छु, उसलाई फकाउँछु यस्तो हो भनेर। अहिले चाहिँ ऊ पसल गएको छिन्, म भिडियो बनाउँदै थिएँ, भर्खर स्टार्ट गरिरहेको थिएँ। अनि म खानेकुरा लिन जान्छु ल भने नि, अनि ल भनेको छु। उसलाई चाहिँ थाहा पत्ता केही छैन। म चाहिँ भिडियो बनाइरहेको थिएँ। हामी चाहिँ घरदेखि अलिक यतापट्टि हो क्या, यो खोल्सा पारी हो हाम्रो घर। अनि बाबुले डेक बजाउनु भएको थियो यत्रो ठुलो साउन्डले। अनि फोन गरेर भनेको, डेक बन्द गर्नु न, म भिडियो बनाउँदैछु भनेर। आउँछ क्या, साउन्ड आयो भने त होइन गाह्रो हुन्छ नि त। अनि त्यही भएर गर्नुभएछ, अहिले त बजेको छैन। सो साथीहरू, आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ, फर्स्ट टाइम यस्तो भिडियो हुनेछ होइन। तर म चाहिँ गर्न सक्छु सक्दिनँ थाहा छैन, तपाईँहरू अन्तिमसम्म हेर्नु होला। तर म भन्नु चाहिँ भन्छु भन्छु। आएकी छिन, आउँछिन् होला एकछिनमा। अनि तपाईँहरूको खबर के छ? सबैजनाले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अब दसैँ पनि आइसक्यो है, कतिजना त बाहिरै हुनुहुन्छ होला। म अब यसपालि त अरूभन्दा पनि अब दसैँ भनेको सानो केटाकेटी हुँदा मात्रै रमाइलो हुने रहेछ साथीहरू। अलिक ठुलो भएपछि त चाडपर्व अब यसो होइन, रमाइलो त हो, मनाउनुपर्छ, त्यो त रमाइलो लाग्छ, तर खुसी क्या, मतलब ए बच्चैदेखि ऊ पहिला सुरुदेखि नै अब लुगा किन्दैन होइन, हुन्छ नि त केटाकेटीमा त अरूभन्दा पनि लुगाकै टेन्सन हुन्छ नि त। अनि अब नयाँ लुगा लाउन पाइन्छ, मिठो खान पाइन्छ, मामा घर जान पाइन्छ होइन, टिका लगाउन, टिका लगाएर दसैँमा पैसा हुन्छ भन्ने खुसी हुन्छ नि त्यतिखेर त अर्कै। अब चाहिँ त्यस्तो नहुने क्या ठुलो भएपछि चाहिँ। दिपिसा! साथीहरू, दिपिसा आइसकिन्, देख्न सक्नुहुन्छ। खानेकुरा के के ल्याइछिन् दिपिसाले देख्न सक्नुहुन्छ। पैसा हुँदा त हामीहरू त। आउनु यहाँ बस दिपिसा। खानेकुरा के के, दुईवटा चोको पनि तिनवटा ल्याइछिन् त।
मन पऱ्यो भने तपाईँले खानुहुन्छ।
किन सानो सानो छ त चोखो पनि छोटो छोटो?
खोइ त्यही त, मैले सानो सानो छ त उयो समाट भनेको एउटा रे।
5को दुईवटा हो क्या यसलाई पनि। यहाँ त साथीहरू जमाना
जमाना कहाँदेखि कहाँ पुगिसक्यो। अस्ति दिदीको बर्थडेसम्म ठुल्ठुलो पाउनु।
तिमीलाई ठग्यो क्या अरे?
कति एउटाको भनेको 5 रुपियाँ भन्यो।
होइन 5को दुईवटा होला, तिमीलाई त्यस्तो लाग्यो कि
त्यो 5 रुपियाँ नै भन्यो।
हो? अनि यो दालमोट दुईवटा ल्याइछिन् 20 रुपियाँ, यसलाई कति रे 30 रुपियाँ,
ठगेको मलाई भन होइन भन्यो। 10 15 रुपियाँ
30। अनि 5 रुपियाँ उब्रेछ। बाबुले के भन्नुभयो
के 5 रुपियाँ त फाल्टु मैसँग थियो त, 15 रुपियाँ त मैसँग थियो।
ए 15 रुपियाँ तिमीसँग थियो,
यति मेरो पैसाको यति सरकारको पैसाको।
10 रुपियाँ लग भनेर अहिले उ गर्नुपर्छ, फेरि लानुपर्छ अगाडि नै। साथीहरू अब चाहिँ हामी खाने खोला दिपिसा,
यो खानेको को खाने? यो खाउँ पहिला, यो मिठोवाला पहिला।
जुन खाए पनि त्यो खाने। यस्तो तान्दा आइहाल्छ नि। त्यसरी
कति साह्रो रहेछ समाजको बाहिर खाने
दिपिसा खोल्दैछिन्, तर थोरै हुन्छ क्या, अलिकति हुन्छ होइन,
10 रुपियाँको माल यो कैसा है ये? 10 रुपियाँको 10वटा जति छ।
अलिकति हुन्छ तर मिठो हुन्छ तपाईँहरूको लागि,
तपाईँहरूलाई पहिला अनि हामीलाई
मिठो हुन्छ र चिज बल
मकैवाला हुन्छ। अब म यिनीहरू पाडा गएर खाने।
खानेकुरा खान्छ। तर आजै मात्रै हो है खाएको। हिजो चाहिँ मम्मीले पैसा दिनुभएको थियो, अनि मैले चाहिँ सोचेँ आज कस्तो झ्याउ लाग्छ क्या, झ्याउ भन्दा पनि पाडा चरिरहेको छ, बाख्रा पनि त्यति पाखा लगाइदिएपछि चर्छ क्या, अनि के गरेर बस्नु पऱ्यो, खानेकुरा खाँदै बसौँ भनेर। अब यति नै हो, अब त पैसा छैन।
दुईजना महिला
आज त मम्मीसँग नमागौँ है दिपिसा, तिमीसँग छ भने बोक, मसँग पनि 10 रुपियाँ बोक्छु भनेको थिएँ, उसले बाबुसँग मागिछिन्
दिनुहुन्छ कि हुँदैन भनेको 50 रुपियाँ दिएर ल लिएर आएको नि, खानु मन लाग्छ त।
भन्नुभयो। हेलिकप्टर हेर त दिपिसा कराइराख।
माथि हेर्नु कस्तो ठुलो देखेको जादु त,
अँ हो होइन,
होइन सानो देख्छ
त्यो हेलिकप्टरको मान्छेले हामीलाई देख्दैन होला है,
कमिला जस्तो देख्छ।
देख्दैन होला हौ, त्यति माथिबाट त के देख्थ्यो। ए दिपिसा, के अरे तिमी र हाम्रो बाबुमा कसले सुरुमा के अरे प्रपोज गरेको?
तपाईँको बाबुले
होइन होला, हाम्रो बाबु कति सोझो हुनुहुन्छ।
होइन फ्रेन्डबाट आएर म्यासेज गर्ने फर्स्ट उ अनि प्रपोज गर्ने हानेको
खै तिम्रो दाँतमा ऊ भए कपाल लागेको त्यस्तै गरेर। खै मलाई त होइन जस्तै लाग्छ, हाम्रो बाबु कति सोझो हुनुहुन्छ।
खोज्नु नि।
तिमीले फसाएको होला हामी होला हौ।
ए मैले
अब हेर्नु त साथीहरू होइन, अब हाम्रो बाबु गर्दाखेरि यस्तै भिडियोहरूमा त बोल्न मान्नु हुँदैन, अनि प्रपोज गर्नु होला त
बोले मसँग त्यही छ हाम्रो बाख्रा,
चलिरह होइन।
हाम्रो बाख्रा होइन त्यो सुजन भाइ उयो जस्तो लाग्छ यो स्याहाले जस्तो। ए ससे स्याहाले
ससेस स्याबाली अरे।
स्याहाले आज मुखमा
तिमीहरूको लभ स्टोरी बारेमा अलिअलि भन नि दिपिसा। हो क्या, के हुन्छ त होइन?
के आउनु
मलाई पनि सोध, के सोध्नु छ भने।
के सोध्नु, सबै कुरा थाहा छैन।
के थाहा
तपाईँहरू दादा र तपाईँले परेको बिहे गरेर ल्याएको दादाले त्यति त हो नि।
होइन, सोध्नु अब भिडियोमा होइन, मनमा लागेको कुरा केही छ भने, कुनै कुरा अप्ठ्यारो लागेको छ सोध्नु छ भने भन।
छैन मलाई
छैन
पानालाई पनि देखाइदिनु नि एक झलक साथीहरू।
अनि देखिरह होला होइन सक्नुहुन्छ साथीहरू हाम्रो पाडा। हामी चाहिँ यस्तोमा बसिरहेको छौँ भुइँमै।
पान आएन खानेकुरा मात्रै चिन्ता हुन्छ। अझ झन् हाम्रो दसैँ चाडबाड आउँदैछ, तपाईँहरूले यस्तो यस्तो उयो कथाहरू देखाउँछु भनेर कुराहरू नयाँ नौलो कुराहरू तपाईँहरूलाई थाहा छैन भने हाम्रो घरमा के हुन्छ कसो हुन्छ सबै देखाउँछ।
कुराहरू होइन, नयाँ नयाँ कुराहरू।
अझ तिहारमा त झन् तपाईँहरूको रङ्गोली मात्र बनाउँछ होला, हाम्रो त यहाँ झन् कस्तो स्पेसलै हुन्छ धेरै।
स्पेसल। स्पेसल।
तपाईँहरू पनि फर्स्ट टाइम देख्नुहुनेछ, मैले पनि फर्स्ट टाइम देख्नुहुनेछ।
देख्नेछु भन न।
देख्नेछु। छिटो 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 2 लाख बनाइदिनु होला।
2 लाख होइन, 1 लाख भन न, 1 लाख। 1 लाख पुगेपछि पो 2 लाख हुन्छ त होइन। तपाईँहरूलाई सुनाउँछु साथीहरू, हाम्रो चाहिँ मलाई चाहिँ लाग्छ होइन, दिपिसाले प्रपोज गरेको जस्तो लाग्छ हाम्रो बाबुलाई। अनि उयो बिहे गर्दा पनि अनि हाम्रो मलाई साँच्चै मैले भिडियो बनाएर भनेको होइन, हाम्रो बाबु एकदम धेरै सोझो लाग्छ मलाई चाहिँ।
सोझो?
अँ।
अह, सोझो।
ल। अह भन्छ।
बोल्दैन, सोझो।
हामीसँग त, मसँग पनि त्यति धेरै बोल्नु हुँदैन नि त बाबु। केही देखेको छैन नि मेरो अनुहारमा त, हेर त। के बोल्दा बोल्दा फेरि सोझो लाग्छ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ, अब आफूलाई लागेको कुरा भन्नु पाइँदैन त।
पाइन्छ।
मलाई चाहिँ लाग्छ दिपिसाले प्रपोज गरे होला। अनि स्कुलमा पनि दिपिसा धेरै बोल्छ नि त, प्यातर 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 बोलिनु होला बिचरा हाम्रो बाबु।
साथीहरू, भन्नुपर्दाखेरि हामी स्कुलमा त बोल्दा र बोल्थेन, एसी दिएर मात्र बोलेको त्यो पनि फेसबुकमा। स्कुलमा त हामी बोलेकै होइन।
खोल न खाम। देख्न सक्नुहुन्छ चोखोपन, तर कति ऊ रहेछ हौ, यत्रो रहेछ, यत्रो यत्रो रहेछ होइन।
अब कम्पनीहरूले पनि ठग्नु थाल्यो।
अब के भन्नु त,
हामीले खाएको देखेर तपाईँहरू चाहिँ कृपया गरेर थुक ननिल्नु होला।
अमिलो हुँदा मात्रै हो थुकाउने भनेको त होइन। अमिलो दिए पछाडि चाहिँ कति खानु मन लागिसक्यो मलाई, फेरि भोलि खानुपर्छ। 2-4 दिन भएपछि फेरि खानु मन लागिहाल्छ क्या नि बुवा, फेरि 1-2 दिन हुन्छ फेरि खानु मन लागिहाल्छ। भयो।
हजुर, पत्ता खाएको।
के गरे?
लुगाको नाप यसरी दिन्छ नि कति मान्छे, तर मलाई थाहा पाउँदैन यसरी।
नाप होइन, कम्मर।
ए, कम्मर।
त्यो यस्तो साइड उगाएर अनि ठिक हुन्छ हुँदैन भने थाहा हुन्छ।
मैले चाहिँ थाहा पाउँदिनँ त्यसरी, लगाएर मात्रै थाहा पाउँछ।
त्यो बानी हो। सो साथीहरू, आज दिपिसालाई प्राङ्क गर्नु पर्यो भनेको मैले सकिनँ, ऊ रिसाउँदा रिसाउँदा त्यति भन्दा नि आ ऊ गरिन्। आइया, कस्तो म सक्दै सक्दिनँ क्या। मैले अघि नै भनेको नि, म कोसिस चाहिँ गर्छु तर म सक्दिनँ होला भनेको थिएँ नि त। कस्तो म सक्दै सक्दिनँ क्या। दिसा, तिमीलाई कस्तो लागेको थिएन मैले त्यस्तो भन्दा?
तपाईँले मलाई जिस्काएको मलाई थाहा थियो।
जिस्कायो भने थाहा थियो?
जिस्काएर नै भनेको भनेर।
किन फेरि नरिसाउ है, मैले त्यो बाबुले यस्तो उस्तो भन्यो भनेर फेरि म त कस्तो सक्दिनँ क्या। मैले तर ट्राई त गरेको थिइनँ अर्जुनलाई, तर म एक दिन गर्नु चाहिँ मजाले प्राङ्क गर्नेछु उहाँलाई आएपछि। कस्तो सक्दै सक्दिनँ क्या, त्यो बानी नभएर होला है। म चाहिँ प्राङ्क भन्दा नि उसको अनुहारको रियाक्सन लिनु पऱ्यो भनेको, अनुहारको रियाक्सन पनि दिन दिएन तिमीले। एकचोटि अँ के भनेको थिएँ, रुन्थ्यो मैले के के भनेको भए
ए ए अब खै त्यस्तै के के भन्नुभयो त आँसु आउने कि
रुँदै जान्थिनँ होला गएर मम्मीलाई सुनाउन है, मम्मीलाई सुनाउन, मम्मी मलाई दिदीले यस्तो भन्नुभयो, यस्तो भन्नुभयो।
हाम्रो बिना फेरि
मम्मी छक्क होला र बिनालाई त के भएछ। म आज प्राङ्क गर्छु, उसको अनुहारको रियाक्सन लिन्छु भनेको तिमीले दिँदै दिएनौ।
एकचोटि त्यही ए गर्नु। मैले दालमुट किन ल्याएको भनौँ तपाईँहरूलाई, किनकि दिदीले ममफुली खानु हुँदैन, त्यो ममफुली मलाई पाउँछ त्यही भएर।
अब यस्ता हुन्छन् मान्छेहरू, हेर्नु त। तर मलाई यो बदम मलाई कति धेरै मन पर्थ्यो, यस्तो हुँदो रहेछ क्या, यस्तो टाइममा केही न केही कुरामा नाक लाग्दो रहेछ। मलाई बदम कति धेरै मन पर्थ्यो। म यो मम्मीले अस्ति नै पनि त्यो सुरु सुरुमा त्यो भर्खर त्यो भमिट हुन्छ नि त्यतिखेर केही खाँदिन्थेँ, अनि कति खानु मन लाग्यो क्या। अनि मैले मम्मीलाई मम्मी ल्याइदिनु न भनेको, ल्याइदिनु भयो। मजाले तेलमा भुटेर काँचै ल्याइदिनु भयो, अनि भुटेर खाएको, खानु पनि यति खाएँ होला, तर त्यो खाने बित्तिकै भमिट भयो क्या। त्यहाँदेखि मलाई यो यसको स्मेलै मिठो लाग्यो, यति ल्याएको तिमी खाऊ। त्यहाँदेखि अह मलाई यस ऊ नै मन पर्दैन क्या, बदामै मन पर्दैन। फेरि ऊ चाहिँ मिठो लाग्छ दालमोट चाहिँ।
ए
देख्न सक्नुहुन्छ हामीले यत्रो कुरा खायौँ अहिलेको अहिले। अब तिर्खा लाग्यो, कहाँ जानु पानी खानु?
यहाँ कुवा बनाएर खानु।
नखाँदा पनि हुँदैन, खाएपछि पनि पुग्दैन भनेकै हो मान्छेलाई। पाडा कुद्दैन होला त? कुद्यो भने त फेरि पाडा पनि कस्तो तुफान कुद्छ नि, हर यतै धबार लिएर आउनु पर्यो।
जाँदैन हौ, त्यहाँ बाटै छैन, यस्तो यसरी जानुपर्छ।
छैन, त्यहाँबाट खुत्रुक झऱ्यो भने त कुदिहाल्छ नि उता।
उताबाट छ, नभए यता त छैन। उता पुग्यो भने त गइहाल्छ।
साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ घर हिँडिसकेको, पछाडि दिपिसा छ नि, दिपिसा पछाडि आउँदैछ। ला बाख्राहरू सबै माथितिर गयो। देख्न सक्नुहुन्छ हाम्रो बाख्रा हिँड्दैछ, त्यहाँ दिपिसा म्याम हिँड्दै हुनुहुन्छ अनि यता म छु। अब चाहिँ लग्यो, एकैछिन घर पुगौँला भनेर क्या गरेर भिडियोमा अब यस्तो गर्ने बित्तिकै अर्को आउँछ नि त्यस्तै। सो अब चाहिँ बाख्रा पाडा बान्ने, खानासाना पनि बनाउनु पर्ने हुन्छ नि त। थकित लागेको छ, कस्तो भोक सुत्नु मन लागेको छ।
सुत्नु पाए पनि हुन्थ्यो घर।
मेरो चाहिँ यो औँला हेर्नु न कस्तो चलेकै छैन, अस्तिदेखि त्यस्तो भइरहेको छ। धन्न बुढी औँला छ र काम गर्दा त्यस्तो अप्ठ्यारो भएको छैन, नभए अरू भए त गाह्रो हुन्थ्यो।
घुत्रुक्क।
अब चाहिँ बाख्रा साख्रा बाँधेर ला खोर खोर खोर। साथीहरू अब चाहिँ हामीले घरमा ल्याइसक्यौँ पाडा बाख्रा, देख्न सक्नुहुन्छ हाम्रो पाडाले घाँस खाँदैछ। अब चाहिँ रात परिसक्यो नि त, खाना पनि बनाउनु पर्ने हुन्छ। मेरो अनुहार पनि कालो कालो आइसक्यो होला। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।